पिर गरिराख्नु पर्दैन, खासै ठुलो पिर लिनु पर्दैन। हजुरबा हजुरआमा सम्पूर्ण हाम्रो देशका नेताहरू, पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायत राष्ट्रपति सम्पूर्णलाई मेरो धेरै धेरै शुभकामना र मेरो बुवा आमा सम्पूर्णलाई र देशको राजा रानीलाई पनि शुभकामना दिँदै राम्रोसँगले बस्नुहोला।
नमस्कार, म सुरवीर पण्डित। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। यो मिडियालाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरहरूकै मिडिया हो, डेली अनलाइन मिडिया। धन्यवाद।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
दुबईतिर बस्न आफ्नो सेफ्टीको लागि जान लाग्नु,
लु त्यस्तो होइन, लु त्यस्तो होइन हजुर, प्रलय हुन्छ, घटना हुन्छन्, रक्तामी हुन्छन्, यस्ता घटना त घटेकै छन् नि, तर म चाहिँ भाग्न आँटेँ भनेर नसोचिदिनुहोस् न त्यस्तो पत्रकार।
तपाईँका धेरै भक्तजन हुनुहुन्छ, प्रिय भक्तजन हुनुहुन्छ, उहाँलाई त्यस्तो लाग्न सक्छ भन्ने
होइन, धेरैजनालाई लागिसकेको छ, मसँग नजिक हुनेहरूलाई त माताजी आराम गर्नुपर्छ, आराम गर्नै जान लाग्नुभयो भन्ने भएको छ, तर बृहत माहौल गर्न म जान आँटेको होइन र कुनै विशेष कार्यक्रम पनि छैन। म आफै यसो भेटघाट आफन्तजन मेरो दिदीहरू हो
अनि एकदम बिजी हुनुहुन्छ, तपाईँको टाइम पनि छैन, फुर्सद पनि छैन भनौँ। यस्तो अवस्थामा किन दुबईतिर जान लाग्नुभयो भन्ने भक्तजनको
यस्तो छ। सधैँ मान्छेको भविष्यवाणी हेरिराख्दाखेरि, अरूकै बाणी गरिराख्दाखेरि, जति बेरै श्रीमान श्रीमतीको नाता, जति बेरै देशका बारेमा भविष्यवाणी, जति बेरै पारिवारिक कुराहरू, घटना, विभिन्न विविध घटनाहरूको हेरिराख्दाखेरि आफूलाई पनि त केही रमाइलो गर्न मन लाग्छ नि। त्यही भएर दुबई जान लागेको। दुबईमा त्यहाँ हिन्दू मन्दिरहरू छन्, विभिन्न राजाको देश पनि हो, एउटा कुरा अनुशासन पनि छ, नियम कानुनको देश छ। मलाई अत्यन्तै मन परेको, दर्जनौँ देश गएँ म, तर दुबई मन परेर फेरि पनि जाँदैछु।
कतै तपाईँको धेरै भक्तजनहरू पनि हुनुहुन्छ दुबईमा, उहाँको आग्रह अनुसार त होइन कि?
होइन, आग्रह अनुसार होइन, म आफै टिकट काटेर आफै भिजा निकालेर, त्यो कुनै त्यो कसैले बोलाएर होइन, म आफै नै मन परेर जान आँटेको। कुनै विशेष कार्यक्रम छैन, भक्तजनहरू नआतिनु होला। कसैलाई मसँग भेट्न मन लाग्यो भने चाहिँ नि मेरो फेसबुकमा म्यासेज गर्नुहोस्, भेट्न मन मात्रै लाग्यो भने म टाइम मिलाउन सक्छु कि भन्ने आशा राखेको छु।
दुबई एकदम रमणीय ठाउँ छ, धेरै पर्यटकहरू भित्रिने ठाउँ हो, त्यही भएर तपाईँलाई पनि मन पर्यो।
मलाई मन परेर गएँ। विश्वको जुनै पनि देशबाट दुबईमा धेरैजना नेपालीहरू आएको पनि देखेँ। पहिला पनि भने, पहिला पनि एक डेढ महिना बसेको थिएँ, अहिले पनि केही समय लामो बस्ने विचार गरेर गएको छु। तर गर्मी निकै छ भन्ने खबर आएको छ, गर्मीसँगै आनन्दै होला।
हजुर, तपाईँको धेरै भविष्यवाणी मिलेका छन्, 2075 पनि मिल्यो लगभग भनौँ, 76 चाहिँ कस्तो छ तपाईँको भविष्य?
हजुर, 76 पनि दुःखद र कष्टकरै छ। राजनीतिक दुःखद छन् भने मानिसहरू, जनताहरूमाथि झन् सङ्कटहरू पर्ने देखिन्छन्। राजनीतिक उथलपुथलहरू, राजनीतिक घटनाहरू, राजनीतिक विरोधहरू, राजनीतिक विवादास्पदहरू, यस्ता घटनाहरू आउने देखिन्छन्। तर फेरि माता राजनीतिक विज्ञ अथवा वैज्ञानिक भनेर नसोचिदिनु होला, होइन,
जस्तै अब राजनीतिक त उथलपुथल त यो देशमा भइरहन्छ, सधैँ भइआएको पनि हो।
भइरहन्छ। त्यो मैले 2074 सालमा भनेका कुराहरू आज ठ्याक्कै पुग्न गएको छ भने 75मा भनेका कुरा पनि ठ्याक्कै पुगिरहेका छन्। यी कुराहरूमा पनि अलिक केयरफुल र होसियार हुनुपर्छ। राजनीतिक त झन् उँभो लाग्दैछ भन्नुहुन्छ नि त मिडियाकर्मीहरू, ओह्रालो लागिरहेको छ, त्यो पो हेर्ने हो त। उथलपुथल त भइ नै हाल्छ। यस्ता कुराहरूबाट जोगिनु पर्ने हुन्छ, सचेत रहनुपर्ने हुन्छ।
जस्तै ध्रुव सुन्तलीले क्रिकेट स्टेडियमको लागि पहल गर्दै हुनुहुन्छ, कतिको सम्भावना छ यो निर्माण हुन्छ?
यो उहाँहरूले सोचेको टाइममा निर्माण हुँदैन। यो 3-4 महिना अगाडि नै बोलिसकेको थिएँ मैले, यो उहाँले सोचेको टाइममा सकिँदैन हजुर, निर्माण भएर सकिँदैन।
तपाईँको भविष्यवाणीले त
बाणीले त्यही भन्छ, त्यहाँ अवरोधहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, तर उहाँहरूले गर्न आँटेको कामलाई म शुभकामना दिन चाहन्छु।
धेरै कस्तो अवरोध होला, राजनीतिक अवरोध या तपाईँको आर्थिक?
त्यही राजनीतिक आर्थिक दुइटै हो, दुवैले अलिकति अप्ठ्यारोमा पार्छ, गर्न खोजेको हो, गर्न नदिने वस्तुहरू अरू नै छन्।
दुवैले समात्छ उहाँहरूलाई। भनेपछि तपाईँले
तर शुभकामना चाहिँ म दिन चाहन्छु। फेरि
पहिला पनि तपाईँले धेरै भनिसक्नु भएको छ, रवि लामिछानेको बारेमा पनि भन्नुभएको छ, राजा त आउनुहुन्छ है भन्नुहुन्छ। यसबारेमा दर्शकलाई, हाम्रो नयाँ दर्शकलाई पनि सुन्नु,
होइन, राजा त अहिले पनि आइ नै राख्नु भएको छ, हिँडी नै राख्नु भएको छ, जनताहरूले राजा राजा भन्न पाउनु भएकै छ।
फर्काउने चान्स धेरै छ भन्नुहुन्छ।
तर चान्स चाहिँ पहिलोपल्ट नेपालमा एक्लै एउटा महिला म बोल्ने गर्थेँ जो होइन, एक्लै एक्लै बोलिराख्दा धेरैजनाले उडाउनुहुन्थ्यो र उडाउनु पनि हुन्छ अझै पनि भने अहिले धेरैजनाको मुखमा होइन कानमा पर्न गएको छ कि के हो कुन्नी मेरो कुरा। धेरैजनाले भन्ने गर्नुहुन्छ अब त राजा नै चाहियो नि माताजी भनेर कल कन्ट्याक्टहरू आउँछन्। राजा आएपछि मुलुक बन्छ भन्ने चाहिँ मेरो मनले अलौकिकले देख्छ।
तपाईँको अलौकिक उसले चाहिँ देख्छ, आउनुहुन्छ अवश्य पनि।
हजुर आउनुहुन्छ, जसरी पनि राजाको नाति पनि राजा नै बन्ने देखिन्छ हृदयेन्द्र। उहाँ विशिष्ट ग्रह परेको हुनाले पृथ्वीनारायण शाहको भन्दा बलियो ग्रह छ, त्यसैले मुलुक हाँक्ने ग्रह परेको हुनाले उहाँ राजा नै हुनुपर्छ भन्ने मैले देखेको छु।
जस्तो मातालाई मार्ने धम्की पनि आयो भन्ने मिडियामा सुन्न सकिन्छ, त्यो खास कारण चाहिँ के होला माता?
यसो छ पत्रकारजी, यो पत्रकारले बनाएको टाइटल हो कि मार्न भनेर त्यस्तो कोही पनि आएको छैन, त्यस्तो कोही पनि छैन।
टाइटल त्यो त हामीले पनि मिडियामै देखेको, त्यही भएर हजुरले खुलस्त पारिदिनुहोस्।
त्यो टाइटल बनाउँछन् नि हजुर पत्रकारजीहरूले। एउटा मान्छे त्यस्तै आएको थियो, त्यो पछि कुरा गरौँला, जो मान्छेलाई खोजी जारी छ।
होइन, कतै तपाईँका शुभचिन्तक हुनुहुन्छ, मातालाई धम्काउने त्यस्तो गर्ने तपाईँको शुभचिन्तकहरूले त तपाईँलाई खबर गर्नुहुन्छ, फलो गर्नुहुन्छ, तपाईँको भलो चाहनुहुन्छ, तर तपाईँ मातालाई यस्तो गर्दैछ भन्यो भने उहाँ त शुभचिन्तक हुनुहुन्छ, उहाँलाई त पिर पर्छ नि त। अब त्यही उहाँको प्रतिनिधित्व गरेर मैले सोधेको।
यसो छ, पिर गरिराख्नु पर्दैन, खासै ठुलो पिर लिनु पर्दैन।
हजुर,
अब सानातिना मान्छेहरू आउँछन्, सबै मान्छे तपाईँ हामी जस्ता हुँदैनन्, सबै मान्छे धार्मिक हुँदैनन्, सबै मान्छे दुष्ट पनि हुँदैनन् भने कोही मान्छे दुष्ट पनि भेटिन्छन्, 100मा एक दुईजना मान्छे फटा पनि त भेटिन्छन्, सहनुपर्छ। र म तपाईँको धेरैजनाले करोडौँले कमेन्ट गर्नुहुन्छ, धेरैले राम्रा मान्छेले पनि राम्रै कमेन्ट गरे हुन्छन् भने राम्राले पनि नराम्रा कमेन्ट गरे हुन्छन्, त्यो नर्मलै कुरा लिन्छु म।
भनेपछि तपाईँको भलो नचाहने कोही कता हुनुहुन्छ?
भलो नचाहने यो धार्मिक कुरामा भलो चाहने त को नै छ र? अहिलेको कलियुगमा सत्य कुरा पच्दैन, त्यस कारणले गर्दा अप्ठ्यारो त परि नै हाल्छ पत्रकारजी।
तपाईँको यो कति दिनको टुर भन्न मिल्छ हामीले?
यो लगभग धेरै लामो समय छ, अलिक लामो नै छ, होइन आत्तिनुहुन्न, मेरो फेसबुकमै मैले जानकारी गराएको छु।
भक्तजन आत्तिनुहुन्छ त नेपालमा? हजुर, लगभग कति दिनको भन्न मिल्छ?
हजुर त्यही छ, दिन होइन महिना नै हो।
महिना नै लगभग 3 महिना।
हजुर म आराम लिने हो, मेरो ढाडमा समस्या परेको हुनाले अलिकति स्वास्थ्य स्थितिमा अस्वस्थ भएको कारणले पनि म चाहिँ रेस्ट गर्नु।
हस्, एयरपोर्टमा पनि हामीलाई समय दिनुभयो, व्यस्त हुनुहुन्छ, फोन पनि तपाईँको आएको छ, धेरै आएको छ।
धन्यवाद छ। हजुर हजुर धन्यवाद।
हस्, धेरै धन्यवाद, तपाईँको यात्रा सफल रहोस्, सफल रहोस्,
हजुर पहिलोचोटि मलाई इन्टरभ्यू दिन आइदिनु भयो, मलाई पछ्याउँदै आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र नयाँ वर्षको शुभकामना धेरै धेरै अग्रिम रूपमा सम्पूर्ण मेरा करोडौँ भक्तजनहरूमाथि मेरो धेरै धेरै माया र सम्झना छ, जसले माताजी भनेर मान्नुहुन्छ, सबिता आचार्य भनेर मान्नुहुन्छ, दिदी बहिनी आन्टी जे भनेर मान्नुहुन्छ, सम्पूर्णलाई मेरो उही अनुसारको शुभकामना। र हजुरबा हजुरआमा सम्पूर्ण हाम्रो देशका नेताहरू, पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायत राष्ट्रपति सम्पूर्णलाई मेरो धेरै धेरै शुभकामना र मेरो बुवा आमा सम्पूर्णलाई र देशको राजा रानीलाई पनि शुभकामना दिँदै राम्रोसँगले बस्नुहोला। म चाँडै साँच्चीकै रमाइलो गरेर फर्किनेछु, फेरि तपाईँसँग मिठा मिठा कुरा गर्नेछु भन्दै म बिदा हुन्छु। हस् नमस्ते।
तपाईँको यात्रा चाहिँ सफल होस्, सुफल, एकदम सुखमय होस्, रमाइलो गर्नुहोस्, घुमघाम गर्नुहोस्।
हस् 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 धन्यवाद।
धन्यवाद।
हस् धन्यवाद हजुर।